कन्ट्रोभर्सियल कुराहरू आउँदाखेरि पनि त त्यति बेला पनि मैले गरिरहेको थिएँ कामहरू होइन। त्यो भनेको चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ हँसाउँ भन्ने नै हुन्छ सिद्धान्त।
ओके, लास्ट क्वेसन चाहिँ नेक्स्ट जेनेरेसन युथहरू जो पनि कमेडियनमा आउन चाहनुहुन्छ, सो उहाँहरूलाई चाहिँ हजुरहरूको सजेसन के के कुराहरू चाहिँ इन्करेज गर्यो भने बेस्ट कमेडियन बन्न सकिन्छ जस्तो लाग्छ?
हजुर,
सो हजुर
अब न्यू जेनेरेसन त हामी नै हो, न्यू जेनेरेसन होइन। अहिले अब अपकमिङ लाई के भन्न सकिन्छ, अब कमेडी चाहिँ यस्तो किसिमको जनरा रहेछ जस्तो मलाई सबैभन्दा टफ जनरा लाग्छ क्या कमेडी।
अझै अपकमिङ किड जेनेरेसन।
किनभने एउटा राम्रो क्लासिकल सिकेको एउटा राम्रो सिङ्गरले हरेक समय राम्रो गीत गाउन सक्छ क्या, सुरमा गीत गाउन सक्छ क्या, तर एउटा राम्रो कमेडियनले हरेक समय राम्रो कमेडी दिन्छ भन्ने ग्यारेन्टी हुँदैन क्या। कमेडी भनेको त्यो लेभलको च्यालेन्जिङ कुरा हो। र कमेडीमा आउने अब हामीभन्दा पछिल्लो होइन भयो भने अब कोही आउन चाहनुहुन्छ भनेदेखि अब
त्यो चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। जहिले पनि अब अघि पनि तपाईँले भन्नु रोस्ट गरेको, त्यो रोस्ट गरेको पनि कमेडी गरेको हो। कमेडी यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो। केटीहरूले पनि हँसाउँछ, त्यहाँ सबैको बराबर नै छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ कमेडी दरबारमा।
कमेडीलाई जुन रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ अलिकति फरक तरिकाले लेख्न सिकेर आउनु होइन भन्छु म चाहिँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राइटिङ हो जस्तो लाग्छ क्या मलाई। अनि सिकेर मिमिक्री त छँदैछ होइन, मिमिक्री गर्नुहुन्छ क्या प्रायः जसो कमेडी गर्न आउने मान्छेहरूले मिमिक्री गर्नुहुन्छ क्या, अनि मिमिक्री त छँदैछ, त्यो एउटा बेस्ट पार्ट भइहाल्यो। त्योदेखि पछाडि त्यसलाई कसरी त्यो मिमिक्रीभित्र रहेर त्यहाँको गुदीहरू कसरी खोतल्न सकिन्छ, कसरी क्रिएट गर्न सकिन्छ, कमेडियनभन्दा क्रिएटर भएर आउनु भन्न चाहन्छु ओभरअल।
लास्टमा पवी र पवनको चाहिँ एउटा कमेडी चाहिँ हाल्नु।
हाम्रो त केही पनि छैन।
हजुर, उसले ढोक दियो भन्छ त्यस्तैमा कमेडी हुन्छ कि।
भयो सक्यो। Thank you, thank you.
Thank you हजुर, thank you so much.
Thank you, thank you, thank you so much sir.
एउटा फोटो खिचिहालौँ है। हजुरहरू यहीँ बस्नु ल।
ल ठिक छ।
मैले मेरो दुईवटा यहाँ राखिदिएँ है। स्क्रिप्ट त्यहाँ गएर स्क्रिप्ट नभए त त्यहाँ गएर यसरी नै बोल्यो भने त हाँस्नु साह्रै गाह्रै हुन्छ होइन।
Script नभइकन त कसरी अब यसरी नै बोल्यो भने तपाईँहरू त हाँस्नु नै हुँदैन नि त, पहिला स्क्रिप्ट लेख्नु पर्यो।
अनि त्यही अब हजुरले अघि रोस्ट भनेको कुरा चाहिँ अब राम्रो कुरा मात्रै गरे, कमेडी भनेको नै एउटा व्यङ्ग्य हो होइन, सटायर हो। सो त्यसलाई हामीले सटायरलाई एउटा रोस्टको रूपमा मानिने गरेका छौँ यहाँ चाहिँ होइन। सो सटायर नभई कमेडी हुन्छ जस्तो मलाई लाग्दैन सिम्पल रूपमा। सो त्यही भएर रोस्ट बिस्तारै तर एक्सेप्ट पनि गरिरहेको छ। जस्तै पाहुना त्यहाँ आउने पाहुनाहरू पनि एउटा मेन्टालिटी हुन्छ कि प्रिपेयरै भएर आएको हुन्छ कि यहाँ चाहिँ अलिकतिसम्म हामीलाई जिस्काइन्छ है। सो म चाहिँ त्यसलाई रोस्ट भन्दा पनि हामीले जिस्काएको हो अतिथिलाई भन्ने रूपमा मानिन्छु कि रोस्ट भन्दा पनि।
सो अरूलाई हँसाइरहँदाखेरि चाहिँ कतिको रुनुहुन्छ आफू चाहिँ, त्यो पीडाहरू पनि त हुन्छ होला नि, हँसाउँदा धेरैलाई हँसाउनुहुन्छ तर
यो क्वेसन चाहिँ म्याकुरी सरको लागि हो सर।
रुने भन्ने बित्तिकै मैतिर के अरे क्वेसन?
अरूलाई हँसाइरहनुहुन्छ, सो हजुर चाहिँ रुनुहुन्छ कि हुँदैन?
ए रुन्छ।